हेलो एन्ड welcome back साथीहरू। आजको यो भिडियोमा मैले सोलो लेभलिङ एनिमेको सिजन 1 फाइनल एपिसोड यानि एपिसोड नम्बर 12 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ सुरु गरौँ। लास्ट एपिसोडमा हामीले जिनु क्वेस्टलाई सल्भ गर्न जाँदा उसको भेट इग्रिससँग भएको, जहाँ उसले इग्रिसको दह्रो कुटाइ खाए पनि अन्तिममा केही गरी जित्न सफल भएको, तर फेरि पोर्टल्सहरू खुलेर त्यहाँबाट धेरै नाइट्सहरू लगातार उसमाथि हमला गर्न आएको हामीले देखेका थियौँ। अब एपिसोड 12मा जिनु यहाँ स्ट्रगल गर्दै हुन्छ र मनमा नै मैले ट्रान्सपोर्टेसन स्टोन कता गुमाएँ र झन् अब मसँग त्यसलाई खोज्ने समय नै छैन, सो अब यहाँबाट बच्नको लागि मैले यी सबैलाई मार्नुपर्छ सोच्छ र फेरि ती नाइटसँग फाइट गर्न थाल्छ। तर पनि ती नाइट्स अति धेरै हुन्छन्, जसले गर्दा जिनुले मेरो स्टामिना कम हुँदैछ र झन् अब मैले स्ट्रेन्थ र मर्डरस इन्टेन्टवाला स्किल पनि युज गर्न सकिरहेको छैन। तर केही छैन, म यति चाँडै हार मान्नेवाला छैन, म यहाँबाट पक्कै जिउँदो बचेर बाहिर जानेछु भन्दै झन् मोटिभेटेड भएर ती नाइट्सहरूसँग लड्न थाल्छ। र अब लड्दै गर्दा मनमा नै म सधैँबाट कमजोर थिएँ, सो मलाई यस्तो सिचुएसनमा कस्तो फिल हुन्छ भनेर थाहा छ, तर म कहिले पनि हार मान्नेवाला छैन र म अहिले पनि हार मान्दिनँ भन्दै लड्दै हुन्छ। तर यति बेलै उसलाई उसको साथीहरूको आवाज सुनिन थाल्छ, लाइक उसले हल्का हेलुसिनेट गर्दै हुन्छ, जसमा उसका साथीहरूले उसलाई सबैभन्दा कमजोर हन्टर भन्ने गर्थे। मिस्टर सङ पनि उसको नजिक आएर उसलाई धेरै मेहनत नगर, रेस्ट गर भन्नुहुन्छ। जुईले पनि जिनु तिमी आराम गर भन्दै हुन्छ, तर यो सबै जिनुको इमेजिनेसन मात्र हुन्छ। अब यति बेलै जिनुले आफ्नो आवाज सुन्छ र हामी यहाँ उसको पुरानो भर्जनलाई देख्छौँ, जो जिनुको पछाडि आएर तिमीले जे डिजर्भ गर्छौ अहिले तिमी त्यही पाउँदैछौ, आखिर तिमी यति खतरनाक ठाउँमा एक्लै किन आयौ हँ? तिमी एउटा ई ऱ्याङ्कको हन्टर हो र हेर त तिमी अब कति स्ट्रङ भइसकेका छौ, के तिम्रो लागि यति भए पुग्दैन, तिमी कति लालची छौ भन्दै स्माइल गर्दै हुन्छ। यता अब हन्टर एसोसिएसनमा हामी प्रेसिडेन्टलाई देख्छौँ। जेजु आइल्यान्डको थर्ड रेडमा मेरो शरीर लड्न सक्ने अवस्थामा थिएन, सो म त्यति बेला त्यहाँ जान पाएको थिएन। अनि ऊ तिमी चाहिँ के गर्दै थियौ? म त्यो समयमा सेक्युरिटी फोर्समा थिएँ, जसले सबैसँग कन्ट्याक्ट मेन्टेन गर्ने जिम्मेवारी पाएका थियौँ। ओ भनेपछि तिमी चाहिँ त्यहाँ गएका थियौ। त्यो दिन कयौँले आफ्नो ज्यान गुमाए, तर जो त्यहाँबाट बचे उनीहरू त्यो दिनको ट्रमाबाट अझै बाहिर निक्लिन सकेको छैनन्। हरेक हन्टरलाई केही न केही चिजको डर हुन्छ, तर उनीहरूले त्यो चिजको सामना गर्न सिक्नुपर्छ, नभए ऊ बर्बाद हुन सक्छ। अब हामी फेरि जिनुलाई देख्छौँ, जहाँ जिनुको पुरानो भर्जनले जिनुलाई म अहिले कस्तो बने त्यो म आफैलाई विश्वास ल्याइरहेको छैन, अब म पहिलाभन्दा अग्लो र स्ट्रङ देखिँदैछु, तर यो सबै बाहिरबाट हेर्दा मात्र हो, किनकि मलाई थाहा छ भित्रबाट त म अझै पनि पहिला जस्तै डरपोक नै छु र आज पनि म यहाँ मर्न जाँदैछु भन्छ। अब यति बेलै नाइट्सले फेरि जिनुमाथि हमला गरिदिन्छ। यहाँ अब पल्टिरहेको जिनुको नजिक आएर उसको पुरानो भर्जनले ई ऱ्याङ्क हन्टर सङ जिनु, तिमी एउटा ड्रिमर मात्र हौ, यानि तिमी सपना मात्र देख्ने गर्छौ, तिमी यस्तो सपना देख्ने मान्छे हौ जसलाई आफ्नो औकात थाहा छैन भन्छ। र यति बेलै फेरि नाइट्सले जिनुलाई हमला गरिदिन्छन्, तर जिनु उनीहरूको हमलाबाट उफ्रेर बच्छ। यति बेलै एउटा नाइट्सले अब जिनुलाई समाएर उसको टाउको जमिनमा पड्काइदिन्छ, जसले गर्दा जिनुको निकै रगत बग्न थाल्छ। यहाँ अब उसको ओल्ड भर्जनले हँ तिमी अझै मरेनौ, तिमी सधैँ आफू तयार छु भन्छौ, तर हेर यो त्यसकै फल पाइरहेछौ तिमीले, आज तिमी यही आफ्नो बानीले गर्दा मर्न जाँदैछौ भन्छ। अब जिनुलाई एउटा नाइट्सले सोर्डबाट अट्याक गर्न थाल्छ, जुन देखेर जिनुले कार्टिनन टेम्पलको अन्तिम पल सम्झिन्छ र के यो पनि त्यस्तै भइरहेको छ अनि तर त्यसपछि त्यहाँ के भएको थियो सोच्छ। अब यति बेलै जिनुको अगाडि एउटा नोटिफिकेसन आउँछ, जसमा उसले गर्नुपर्ने डेली टास्कको टाइम लिमिट इन हुन थाल्छ र ऊ अब पेनाल्टी जोनमा जानुपर्ने हुन्छ। यो देखेर जिनुको ओल्ड भर्जनले लाग्छ उनीहरूले तिमीलाई अहिले मरेको हेर्न चाहन्नन् जस्तो छ, यहाँ धेरै कुरा लकमा पनि डिपेन्ड गर्ने रहेछ, सो ठिकै छ अर्कोचोटि भेटौला भनेर उसको ओल्ड भर्जन त्यहाँबाट गायब हुन्छ। र यति बेलै नाइट्सले सोर्डबाट हमला गर्ने बेलामा जिनुको डेली टास्क गर्नुपर्ने टाइम लिमिट इन भएर ऊ अचानक पेनाल्टी जोनमा पुग्छ। अब त्यहाँ पुगेर जिनुले मैले बल्ल सम्झे, मैले आफ्नो डेली टास्क कम्प्लिट गरेको थिएन, तर धन्न त्यसको पेनाल्टीले गर्दा मेरो ज्यान बच्यो। यो सिस्टमले यो फाइट सुरु हुनु अघि मलाई गुड लक विस गरेको थियो, कि यो टास्क धेरै गाह्रो भएर सिस्टमले त्यस्तो गरेको थियो या यो सिस्टमले मलाई बचाउन चाहन्छ सोच्छ। र अब यहाँ जिनुले पोसन्सहरू पिएर आफ्नो थकाइलाई मेटाउँछ र हेल्थलाई रिकभर गर्न पनि पोसन्स पिउन थाल्छ। यति बेलै उसलाई एउटा नोटिफिकेसन आउँछ, जसमा उसको हेल्थ पोइन्ट्सहरू यानि एचपी धेरै कम भयो भने उसले पोसन्सबाट नै त्यसलाई रिकभर गर्न सक्ने छैन, जसले गर्दा उसलाई कि त नेचुरली हिल हुनुपर्नेछ या लेभल अप गरेर आफ्नो इन्जुरी ठिक गर्नुपर्ने हुन्छ भनेर लेखिएको हुन्छ। अब हामी यति बेलै त्यहाँ कयौँ सेन्टिपिड मोन्स्टरहरू एकैसाथ आएको देख्छौँ। अब जिनुले लाग्छ मलाई चिन्ता गर्नु पर्दैन होला, अनि त्यो मेरो पुरानो भर्जनले के भनेको थियो अरे, हामी फेरि भेट्नेछौँ अरे, त्यो नि सही हो, यदि म यहाँबाट बचेँ भने म उसँग फेरि पक्कै भेट्नेछु, तर जबसम्म म मर्दिनँ त्यति बेलासम्म म लगातार झन् स्ट्रङ हुँदै जानेछु र लेभल अप गर्दै जानेछु भन्छ र ती सेन्टिपिडहरूलाई बब्बाल तरिकाले अट्याक गर्दै हुन्छ। यता घरमा जिनुको बहिनी जिनाले के दाई यति रातिसम्म अझै घर आउनु भएको छैन, के उहाँले यति बेरसम्म केही काम गर्दै हुनुहुन्छ र मैले उहाँलाई भोलि प्यारेन्ट टिचर मिटिङ छ भनेको थिएँ, सो के उहाँ भोलिसम्म आउन त आउनु होला नि होइन सोचेर जिना त्यहीँ सुत्छिन्। अब यता हामी जिनुले ती मोन्स्टरहरूलाई हराएर लेभल अप गरेको देख्छौँ र यहाँ जिनुले अब मेरो हेल्थ पोइन्ट ठिक भइसकेको छ, सो अझै 10 मिनट बचेको रहेछ, ठिक छ त्यति बेलासम्म म अलि दामी वेपन किन्छु जुन मेरो लागि काम लाग्नेछ र आर्मरहरूलाई नि चिर्न सक्नेछ सोच्छ र यहाँ उसले सपमा गएर एउटा नयाँ वेपन नाइट किलर ड्यागर भेट्छ र उसले अब त्यसलाई किन्छ। झन् हामी थाहा पाउँछौँ कि यो ड्यागरले आर्मर टाइपको बिस्टलाई 25% बढी ड्यामेज गर्ने गर्छ। अब यति बेलै जिनुले त्यो आफूले पाएको रिउन स्टोनलाई तोडिदिन्छ र उसले यहाँ अब रुलर ह्यान्ड स्किल पाउँछ, जसलाई उसले माना खर्च नगरिकन युज गर्न सक्नेछ र त्यसको युज गरेर जिनुले कुनै पनि अब्जेक्टलाई टच नगरिकन मुभ गर्न सक्नेछ। यति बेलै उसले आफ्नो यो पावरलाई टेस्ट गर्न एउटा ठुलो सेन्टिपिड मोन्स्टरलाई आफूतिर तान्न खोज्छ, तर ऊ त्यति ठुलो मोन्स्टरलाई उठाउन सक्ने जति पावरफुल अझै भइसकेको हुँदैन भनेर हामी थाहा पाउँछौँ। सो यस्तो पो हो, अब म यति प्रिपरेसन मात्र गर्न सक्छु, अरू सबै म आफ्नो लकको भरोसामा छोड्छु सोच्छ र अब ऊ फेरि त्यही ठाउँमा फर्किन्छ जहाँ ती नाइट्सहरू थिए र यहाँ जिनुले अब ती नाइट्सलाई लाग्छ मेरो धेरै वेट गर्नु पर्यो होला भन्छ र एक एक गर्दै ती नाइट्सलाई मार्न स्टार्ट गर्छ र यहाँ उसको नयाँ ड्यागरले नि दामी काम गर्दै हुन्छ। अब यता हामी हन्टर चोई र उसको टिमको चोपर अब जेजु आइल्यान्डको एकदमै नजिकै पुग्न लागेको देख्छौँ र यति बेलै तिनीहरूले त्यहाँ समुद्रमा केही म्याजिक डिटेक्ट गर्छन् र त्यो कुराको बारेमा पत्ता लगाउन त्यसलाई स्क्यान गर्न थाल्छन्। यता अब जिनुले बब्बाल पारामा त्यो ड्यागर युज गरी नाइट्सहरूलाई मार्दै हुन्छ र यी नाइटसँग खाली हातले लड्नुभन्दा यो त कयौँ गुणा दामी छ, तर मलाई आखिर यो कस्तो अर्कै फिल हुँदैछ, किनकि मैले यिनीहरूलाई जति पटक मारे पनि यिनीहरू इन्ड नै भइरहेको छैनन्। यिनीहरूलाई मारेर त मैले लेभल अप गरे जस्तो नि लागिरहेको छैन। अनि ती म्याजिक युज गर्न सक्ने 20 सोल्जरहरू मसँग लड्न नआएर त्यहाँ उभिएर के गर्दैछन्? उनीहरूले स्पेल मात्र कास्ट गरिरहेका छन् र अट्याक गर्न आइरहेको छैनन्। केवल नाइट्सले मात्र मलाई अट्याक गर्दैछन्। तर रुक, कहीँ यी म्याजिक सोल्जरले समनिङ म्याजिकको युज त गरिरहेको छैनन्? यानि यही ती जादुगर हुन् जसले आफ्नो म्याजिक युज गरी पोर्टल खोलेका छन् र लगातार नाइट्सलाई समन गर्दैछन्। सो मतलब मैले यिनीहरूलाई मार्नुपर्छ सोच्छ र सिधै गएर एउटा म्याजिक सोल्जरलाई मारिदिन्छ, जसले गर्दा केही नाइट्सहरू जिनुले अट्याक नगरिकन आफै त्यहीँ मर्छन्। यो देखेर जिनुले सो यसको मतलब म सही थिएँ, मैले यी जादुगरहरूलाई मार्नुपर्छ, सो अब मलाई थाहा भयो, अब मैले यहाँ भएका 5 म्याजिक युज गर्ने सोल्जरलाई मार्नुपर्छ सोच्छ र अब जिनु हावामा उड्छ र आफ्नो रुलर ह्यान्ड पावर युज गरिकन आफ्नो ड्यागरलाई आफूसँग समन गर्छ र त्यहीँ अर्को म्याजिक अपोनेन्टलाई मारिदिन्छ र अरू नाइट्सलाई हमला गर्दै अघि बढ्छ। अब यसपछि जिनुले लगातार मार्दै जान्छ र आफ्नो रुलर ह्यान्ड एबिलिटी युज गरी एउटा जादुगरलाई आफूतिर तान्छ र कति लुकेर बस्छौ हँ भन्दै त्यसलाई नै मारिदिन्छ, जसपछि अझै नाइट्सहरू आफै मर्छन्। अब यहाँ बचेको 3वटा जादुगर यानि म्याजिक अपोनेन्टले आफ्नो म्याजिकलाई कम्बाइन गर्छन् र जिनुले हराएका नाइट्सहरूलाई कम्बाइन गरेर एउटा ठुलो गोलेम मोन्स्टर बनाइदिन्छ। यहाँ अब यो मोन्स्टरले जिनुमाथि अट्याक गरिदिन्छ, तर जिनु मोन्स्टरबाट बचेर ऊमाथि त्यो ठुलो लाइट्स फ्याँकिदिन्छ र मनमा नै यी जादुगरले मलाई हराउन सबैलाई सँगै गरेर स्ट्रङ इनिमी बनाए, तर यिनीहरूलाई म यो एक्लै इनिमीलाई झन् इजिली हराउन सक्छु भन्ने कुरा अन्दाजा छैन होला सोच्छ र यहाँ मोन्स्टरले जिनुलाई हमला गर्दा जिनु त्यो अट्याकबाट बच्छ र गएर त्यो म्याजिक अपोनेन्टहरूलाई मारिदिन्छ। तर हामी देख्छौँ कि मोन्स्टर अझै रुकिरहेको हुँदैन र अझै मरेको हुँदैन र त्यही भएर जिनुलाई हमला गर्न आउँछ, तर जिनुले आफ्नो फुल पावर लगाएर मोन्स्टरलाई बीचबाट काटिदिन्छ, जसले गर्दा त्यो मोन्स्टर मर्छ र जिनुलाई यो जब कम्प्लिट भयो भनेर नोटिफिकेसन आउँछ। अब जिनुले लामो सास फेर्दै अन्त्यमा यो खतम भएरै छोड्यो, तर अब के हुन्छ होला? अनि यहाँ नोटिफिकेसनमा मैले फाइट गरेर अर्न गरेको पोइन्ट्सबाट म एडभान्स क्लासमा जान सक्छु भनेर लेखिएको छ। सो मैले आफ्नो पर्फर्मेन्स अनुसार क्लास पाउनेछु। सो कि यसको मतलब मैले यो कुरा आफै रोज्न पाउने छैन सोच्छ। यति बेला सिस्टमले एनालाइसिस इन गर्छ र नोटिफिकेसनमा यो प्लेयर जहाँ जानेछ त्यहाँ मृत्युले उसको पिछा गर्नेछ। प्लेयरले जुन बाटो रोजे पनि उसले हरेक बाटोमा लास र खुन मात्र बगाउनेछ र यो प्लेयर सधैँ ग्रेट पावरको भोको हुनेछ र अन्त्यमा त्यसलाई पाएरै छोड्नेछ। यो चाहिँ पावरको भोको जसले गर्दा भ्याली अफ डेथ यानि मृत्युको सहरबाट भूतलाई बोलाउने गर्छ, यानि घोस्टहरूलाई बोलाउने गर्छ। जुन घोस्टलाई स्याडो आर्मीबाट बोलाइनेछ उनीहरूलाई प्लेयरले दिएको अर्डरहरू मान्नुपर्ने हुन्छ, किनकि अब त्यो घोस्ट स्याडो आर्मीको पार्ट हुनेछ र प्लेयरको लागि मात्र काम गर्नेछ लेखिएको हुन्छ। जिनु यो सबै देखेर दङ्ग पर्दै आखिर यो स्याडो आर्मी भनेको चाहिँ के हो सोच्छ र यति बेलै उसले यहाँ आफ्नो नयाँ जब नेक्रोमेन्सर हो भनेर लेखेको देख्छ र एक मिनट रुक, मैले त इन्टेलिजेन्समा धेरै पोइन्ट इन्भेस्ट नै गरेको छैन, आखिर यो कसरी हुँदैछ? नेक्रोमेन्सर यस्तो म्याजिक टाइपको क्लास हो जसले मरेकोहरूलाई आफ्नो सर्भेन्टको रूपमा समन गर्न सक्छन्, तर म त एउटा एसासिन टाइपको हन्टर हो जसले क्लोज रेन्जमा राम्ररी लड्न सक्छु। मेरो मेन पावर स्ट्रेन्थ हो र मेरो स्टाइलले नै यसलाई नै दर्शाउँछ। सो मैले नेक्रोमेन्सर जस्तो क्लास पाएँ भने यो सबै वेस्ट हुनेछ सोच्छ। तर यति बेलै जिनुले त्यो जबलाई एक्सेप्ट गर्ने कि नगर्ने भनेर अप्सन पाउँछ। यहाँ अब जुन देखेर जिनुले अहिले नेक्रोमेन्सरलाई एक्सेप्ट गर्ने कुनै कारण देखिरहेको छैन सोच्दै त्यसलाई रिजेक्ट गरिदिन्छ र नो गरिदिन्छ। तर यति बेलै उसको अगाडि अर्को नोटिफिकेसन आउँछ जसमा नेक्रोमेन्सर एउटा हिडन क्लास हो, सो के तपाईँ यसलाई अझै रिजेक्ट गर्न चाहनुहुन्छ कि तपाईँ यसलाई एक्सेप्ट गर्न चाहनुहुन्न भनेर लेखेर सोधिन्छ। अब जिनुले त्यही भएर यसको बारेमा सोच्दै कि यसको मतलब मैले केही स्पेसल पावर पाउनेछु मसँग, अनि मैले चिनेको नेक्रोमेन्सरको इक्जाम्पल भएको भए मैले तिनीहरूलाई बुझेर तिनीहरूलाई हेरेर त्यसको आधारमा डिसिजन लिन सक्थेँ। सिट, म के गरौँ? तर होइन रुक, म समनिङ म्याजिक पनि युज गर्न सक्छु। यहाँ मैले मारेका जादुगरको पावर नि नेक्रोमेन्सर जस्तै नै थियो र मैले ध्यानसँग सोच्ने हो भने यहाँ मैले आफ्नो सबै पुरानो ब्याटलको झलक पाएको थिएँ। सो मलाई यो सबै पहिल्यैबाट डिसाइडेड थियो जस्तो किन लाग्दैछ? के यो सबै सिस्टमले गर्दैछ तर जे भए पनि यो इन्ट्रेस्टिङ छ। तर यी जादुगर त्यति स्ट्रङ नहुँदा नि त्यसलाई ह्यान्डल गर्न सकिरहेको थिए, तर म त झन् यिनीहरूभन्दा बढी स्ट्रङ छु। नेक्रोम्यान्सरले लेभल अप गर्न सक्दैनन् भनेर कतै रुलहरू पनि छैन र यसले क्लासको स्ट्याटस जस्तो काम गर्छ भने म यसलाई नि लेभल अप गर्न सक्नेछु, जसको मतलब मेरो स्याडो आर्मी नि मसँगै लेभल अप गर्नेछ। सो सिम्पल भाषामा भन्नुपर्दा अब म एक्लै सोलो लेभलिङ गर्दै छैन, मसँग मेरो स्याडो आर्मी पनि सोलो लेभलिङ गर्नेछन् सोच्छ र त्यो रिक्वेस्टलाई एक्सेप्ट गरिदिन्छ। यता अब प्रेसिडेन्टले सो अब बिहान नि भयो भन्नुहुन्छ। यति बेलै उसले हन्टर चोइ र उसको टिम अहिलेसम्म जेजु आइल्यान्डमा पुग्यो होलान् भन्दै हुन्छ। यता अब जिनुले त्यो कुरालाई एक्सेप्ट गर्ने बित्तिकै यति बेलै उसले गरेको दामी फाइटले गर्दा उसले झन् बढी बोनस पोइन्ट पाउन थाल्छ र त्यसको साथसाथै अरू थुप्रै कारणले गर्दा उसले टन्नै बोनस पोइन्ट पाउँदै हुन्छ, जसले गर्दा उसले नेक्रोम्यान्सर क्लासलाई चाहिने भन्दा बढी पोइन्ट्स हासिल गर्न सफल हुन्छ र उसले यहाँ नेक्रोम्यान्सर क्लासबाट प्रमोसन पाउँछ। हामी अब जिनु पुरै स्याडोबाट घेरिएको देख्छौँ र उसको वरिपरि एउटा ब्ल्याक कलरको औरा जस्तो आउँछ। अब यति बेलै नोटिफिकेसनमा जिनु अब नेक्रोम्यान्सरबाट स्याडो मोनार्क बनेको कुरा सो हुन्छ र यसले गर्दा उसले केही रिवार्ड्स पाउँछ। सो जिनुले के यसको मतलब मैले यो क्वेस्ट कम्प्लिट गरेँ त भन्छ। यति बेलै उसले ती नाइट्सहरूबाट मान्छेले चोट लागेर निकाल्ने जस्तै आवाज सुन्न थाल्छ र यति बेलै उसले स्याडो एक्सट्र्याक्सन स्किल पाउँछ र त्यो स्किललाई कुनै पनि बेला एक्टिभेट गर्नको लागि भन्नुपर्ने कुनै वर्ड सेलेक्ट गर्नु भनेर चोइस आउँछ र यसको नाम जिनुले एराइज राखिदिन्छ। र हामी देख्छौँ कि जिनुले एराइज भन्ने बित्तिकै ती नाइट्सको स्याडो बाहिर निक्लिन्छन्, जुन देखेर जिनु एक्साइटेड हुँदै यो त साँच्चै कमाल छ सोच्छ। अब यति बेलै उसले स्याडो एक्सट्र्याक्सनको सँगसँगै स्याडो स्टोरेजको स्किल पनि पाउँछ, जसबाट उसले आफूले हराएको इनिमीको स्याडोलाई एक्सट्र्याक्ट गरेर आफूले स्टोर गर्न सक्छ र पछि चाहिँदा आफ्नो स्याडो आर्मीको रूपमा तिनीहरूलाई समन गर्न सक्छ। यो देखेर जिनुले मतलब यी सबै त्यही स्याडो आर्मी हुन्, तर मैले केयरफुल हुनुपर्छ किनकि टार्गेटको स्ट्रेन्थ र टाइम अफ डेथको अनुसार स्याडो एक्सट्र्याक्सन प्रोसेस क्यान्सल पनि हुन सक्छ सोच्छ। र अब जिनुले नाइट्स र जादुगर सबैको स्याडो एक्सट्र्याक्ट भएको र उनीहरूको टाउको माथि उनीहरूको लेभल लेखेर आएको नि देख्छ र के यसको मतलब म ए ऱ्याङ्क र एस ऱ्याङ्कको स्याडोलाई नै एक्सट्र्याक्ट गरेर समन गर्न सक्छु सोच्छ। सो त्यही भएर जिनु इग्रिससँग पुग्छ, जहाँ उसको पनि स्याडो एक्सट्र्याक्ट गर्न मिल्छ भनेर नोटिफिकेसन देखिँदै हुन्छ। अब जिनुको अहिले लिमिटेड स्टोरेज भएकोले गर्दा उसले थोरै सोल्जरलाई मात्र स्टोर गर्न सक्थ्यो। सो जिनुले इग्रिसलाई राख्नको लागि 11वटा नर्मल सोल्जरको स्याडोलाई क्यान्सल गरिदिन्छ र नाइट कमान्डर इग्रिस म तिमीलाई कन्ट्रोल गर्न सक्छु कि नै हेरौँ है त भन्दै एराइज भन्छ। तर हामी देख्छौँ कि जिनुको फर्स्ट एटेम्प फेल हुन्छ। अब उसँग अझै दुईवटा मात्र चान्स बाँकी हुन्छ। यति बेलै फेरि उसले अर्को चान्स ट्राई गर्छ, जुन फेरि बिचमै फेल हुन्छ। यति बेलै हामी प्रेसिडेन्ट गोलाई देख्छौँ। हुन त यो सबैलाई थाहा छ, जबसम्म हामी हन्टर्सहरूको रिअवेकनिङ हुँदैन तबसम्म हाम्रो पावर कहिले पनि ग्रो हुँदैन, जसले गर्दा हामी लडाइँको लागि ट्रेनिङ गर्ने गर्छौँ र ग्रुपमा लड्न साथी जम्मा गर्ने गर्छौँ। यता अब अन्तिम ट्राई गर्नु अघि जिनुले इग्रिसलाई के तिमी यहाँ आफ्नो राजा यानि किङको वेट गरेर उहाँको लागि गद्दीको सुरक्षा गर्दैछौ, के तिमीलाई थाहा छ तिम्रो किङ कहिले फर्किन्छ कि नै, त्यो कुरा कन्फर्म पनि छैन। इग्रिस तिमी एउटा वारियर हो र तिम्रो काटाना अपोनेन्टको घाँटी काट्न बनेको, सो के तिमी यहाँ बसेर त्यसलाई त्यसै वेस्ट जान दिन्छौ? सो त्यही भएर तिमीलाई यति यस्तो खाले हन्टर चाहिएको छ जसलाई तिमीले आफ्नो काटाना डेडिकेट गर्न सक्छौ भने आऊ मसँग मेरो लागि काम गर, यो खाली गद्दीलाई छोडेर तिम्रो अगाडि भएको यो हन्टरलाई सर्भ गर। सो इग्रिस एराइज भन्छ र यति बेलै इग्रिसको स्याडो एक्सट्र्याक्सन क्यान्सल हुँदैन र इग्रिसको स्याडो फाइनली एक्सट्र्याक्ट हुन्छ। म कहिलेकाहीँ सोच्ने गर्छु यहाँ हाम्रो दुनियाँमा कति अवेकनिङ हुने गर्छन् होला र सायद अहिले पनि यही समयमा नि कहीँ कतै यस्तो हन्टर रेडी हुँदै होला जसले हामीले एक्सपेक्ट गरेको भन्दा नि दामी गर्न सक्नेछ भन्दै हुनुहुन्थ्यो। यता अब जिनुलाई इग्रिसको स्याडोको नाम राख्न भनिन्छ। जिनुले तिम्रो नाम इग्रिस नै दामी छ भन्दै इग्रिस नाम सेट गरिदिन्छ र अब यहाँ इग्रिस र अरू स्याडो मिलेर आफ्नो मास्टर जिनुको अगाडि टाउको झुकाउँछन् र मास्टरको रेस्पेक्ट गर्छन्, जुन देखेर जिनु एक्साइटेड हुन्छ र अब तिमीहरू मसँग छौ, तिमीहरू मेरा मान्छे हो भन्छ र यहीँ यो सोलो लेभलिङको सिजन 1 इन्ड हुन्छ। सो यो पुरा सिजन हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर पक्कै बताउनु होला अनि नयाँ एनिमीको लागि तयार हुनुहोला। सुन अर्को नयाँ एनिमे स्टार्ट हुनेछ। Take care and see you soon.